आउँछ। मुमिन आमाले उसलाई आफूसँग झोलामा भएको कुरा देखाउँदै मसँग केही सामान छ, तिमी त्यो सामानसँग साट्छौ त भनेर सामानहरू देखाउन सुरु गर्नुहुन्छ। तर ग्रोकलाई केही पनि मन पर्दैन। मुमिन आमाले तिमी आफै हेर न त भनेर झोला खोलेर देखाउनुहुन्छ र ग्रोकले पनि हेर्न थाल्छ। उसलाई स्नोट मेडनले दिएको त्यो शङ्ख एकदमै मनपर्छ र उसले त्यो लिन्छ र आफ्नो बाटो लाग्छ। मुमिन आमाले आफूले त्यो शङ्ख झोलामा राखेको कुरा बिर्सिएको बताउनुहुन्छ र माफी माग्नुहुन्छ। मुमिनले पनि केही छैन भनेर भन्छ। यता सानो माया भने अब स्नोट मेडनले के भन्छ होला तिमीलाई भनेर जिस्काउँदै भन्छे। मुमिनले स्नोट मेडनलाई यो कुरा नबताउने भनेर भन्छ। तर सानो मायाले आफूले झुटो बोल्न नसक्ने भएकोले म त भन्छु भनेर भन्छे। भोलिपल्ट त्यस्तै शङ्ख खोज्नको लागि मुमिन र ती जीवहरू समुद्रको किनार।